पछिल्लो समय भारतमा सलह किराले उधुम मचाउँदैछन्। यसको प्रभाव नेपालमा कस्तो पर्छ, वास्तवमा सलह किरा के हो र यसबाट कसरी बच्न सकिन्छ भन्ने विषयमा आज यसको नानीबेली सहित उपस्थित भएको छु। कृपया यो भिडियोलाई अन्त्यसम्म हेर्ने प्रयास गर्नुहोला। नमस्कार, मेरो नाम हरिकृष्ण भण्डारी। कोरोना भाइरस र फौजी किराको चपेटामा परिरहेका किसानलाई अर्को प्रकोपले यति बेला चिन्ता थपेको छ। बालीमा फौजी किराभन्दा धेरै नै नोक्सान पुर्याउने सलह किरा नेपाल प्रवेश गरे कसरी नियन्त्रण गर्ने र बालीलाई कसरी जोगाउने भन्ने बारेमा यति बेला किसानहरू चिन्तित बन्न थालेका छन्। सँगै कृषि र कीट विज्ञहरू पनि यति बेला सोचमग्न छन्। दर्शक साथीहरू, अफ्रिकी देशहरूमा यसको प्रभाव निकै बढ्दै गइरहेको थियो, त्यहाँबाट यसको प्रभाव सुरु भएको छ। अफ्रिकी देशहरू जस्तो कि केन्या, सोमालिया, तान्जानिया, युगान्डा र दक्षिण सुडान हुँदै सलह किराहरूको फौज इरान र पाकिस्तानमा पुगे। पछिल्लो समय भारतमा यसले उधुम मचाउँदैछन्। यसअघि सलह किरा भारतको राजस्थानसम्म मात्र देखिए पनि यसपालि भने भारतका पन्जाब, महाराष्ट्र र दिल्लीका समेत धेरै प्रान्तमा समेत छाइसकेका छन्। अब थोरै चर्चा गरौँ के हो त सलह किरा भन्ने विषयमा। सलह किरा झुन्डमा हिँड्ने फट्याङ्ग्राकै एउटा प्रजाति हो। यो किरा विशेष गरी मरुभूमिमा रमाउँछ। यसले फौजी किराहरूभन्दा हजारौँ गुणा बढी बालीमा क्षति पुर्याउँछ। सलहको जीवनचक्र 3 चरणमा पुरा हुन्छ: अन्डा, बच्चा र वयस्क। वयस्क बनुन्जेलसम्म यो किराले 5 देखि 8 पटकसम्म आफ्नो काँचुली फेर्ने गर्दछ। श्रोता साथीहरू, वयस्कको अवस्थामा पुग्दा यसले पहेँलो रङमा कालो थोप्ला हुन्छ। यसैगरी यसको विस्तार भने गर्मीमा बढी हुन्छ। यो किराको बच्चा 1 देखि 3 महिनामा वयस्क पूर्ण हुन्छ। वयस्क किरा 4 देखि 5 महिनासम्म बाँच्छ। सलह किराको पखेटा दह्रो हुने हुँदा यसले लगातार 9 देखि 10 घन्टासम्म उड्न सक्ने क्षमता राख्दछ। तर 2-3 घन्टासम्म उड्दै बाली खाँदै र आराम गर्दै यो किरा उडिरहन्छ। भारतमा देखिएका सलह किरा अफ्रिका र मध्यपूर्वमा वयस्क भएर उडेका विज्ञहरूले बताएका छन्। बलौटे माटोमा फुल पार्ने यो किराले विशेष गरी गर्मी महिनामा यसले आफ्नो वर्ण चाहिँ विस्तार गर्ने गर्दछ। नेपालमा अहिलेसम्म यो किराले फुल पारेको प्रमाण भेटिएको छैन। तर सन् 1962मा यो किरा नेपाल आएको पाइएको छ। त्यति बेला यसले नेपालमै फुल पारेको वा यो विकसित नेपालमै फुल पारेर यो विकसित भएको वा त झुन्डमा आएको भन्ने पुष्टि भने भइ नसकेको नेपाल कृषि अनुसन्धान परिषद नार्कका वरिष्ठ कीट विज्ञ डाक्टर सुनिल अर्यालले बताउनु भएको छ। अब यहाँलाई सानो म एउटा जानकारी गराउन चाहन्छु। 8 करोडबाट, माफ गर्नुहोला, 4 करोडबाट 8 करोडसम्मको झुन्ड यसको हुन्छ। सन् 1962मा काठमाडौँमा सङ्कलन गरिएको नमुनाको पहिचान कीट विज्ञान महाशाखाको सङ्ग्रहालयमा राखिएको छ। यो किरा 8 करोडसम्मको झुन्डमा हुन्छ। 4 करोडबाट 8 करोडसम्मको झुन्डमा हुन्छ। यो किराको झुन्डलाई वर्गीकरण गरेर विभिन्न समूहमा राखेको पाइन्छ, जस्तो कि 1 किलोमिटरबाट 10 किलोमिटरसम्म बस्ने सलह किरालाई सानो समूह भनेर वर्गीकरण गरिएको छ। त्यसैगरी 10 देखि 100 किलोमिटर बस्नेलाई मध्यम र 100 देखि 500 किलोमिटर बस्नेलाई ठुलो र त्योभन्दा पनि अझ ठुलो समूहमा बस्नेलाई अझ ठुलो झुन्डमा हिँड्ने भनेर वर्गीकरण गरिएको कीट विशेषज्ञ अर्यालले बताउनु भएको छ। त्यसैगरी यो कीटले एक पुस्तामा आफ्नो सङ्ख्या 20 गुणा बढी बढाउने गर्दछ साथीहरू, 20 गुणा बढी। अब थोरै चर्चा गरौँ यसको नेपालमा यसको प्रवेशको कतिको सम्भावना छ त। भारतमा यो किराले गहुँ र तोरी लगायतका बाली सखा पारिरहेको छ। हावामा यसको प्रभाव बढी बढ्ने गरेको छ, अर्थात् हावाको दिशामा उड्ने यो किरा अम्पुन नामक चक्रपातको प्रभावले भारतका विभिन्न भागमा फैलिएको विभिन्न अध्ययनले जनाएको छ। त्यस्तै पश्चिमी वायुको गति बढ्यो भने सलह किराले नेपालमा पनि भित्रन सक्ने पूर्वानुमान गरिएको छ। यदि यो पश्चिमतिर यसको वायु चाहिँ बढी हुँदै गयो भने यसको प्रभाव नेपालमा बढ्ने पूर्वानुमान गरिएको छ। पश्चिम क्षेत्रमा वायुको वेग आए त्यही वेगको बाटो हुँदै यो नेपाल प्रवेश गर्ने विज्ञहरूले बताएका छन्। पश्चिम नेपाल बढी जोखिममा परेको छ साथीहरू। नेपालको पश्चिम क्षेत्र यो किराको उच्च जोखिममा रहेको विज्ञहरूले बताएका छन्। विज्ञहरूको अनुसार यो गर्मी बढी सक्रिय हुन्छ। 30 देखि 40 डिग्री तापक्रम भन्दा धेरै गर्मी भयो भने यो किरा चाहिँ एक ठाउँबाट अर्को ठाउँमा उडेर जाने वरिष्ठ कीट विज्ञ अर्यालले बताउनु भएको छ। सलह किरा हावाको वेगसँगै भित्रिन्छ। हावा उच्च गतिमा नआए सलह किराको प्रवेशको जुन सम्भावना छ यो पनि अत्यन्तै न्यून भएको छ। अब हामी थोरै चर्चा गरौँ यसले क्षति चाहिँ कसरी पार्छ र कुन बेलामा पार्छ भन्ने बारेमा। रातमा बास बस्ने यो किराले उज्यालोमा बाली नष्ट गर्दछ। तापक्रम केही बढेपछि झुन्डमा उड्छ। रुख, घारी र झाडी जता पनि यो किरा बस्न सक्छ। विज्ञका अनुसार आकारमा सानो भए तापनि एकै पटकमा करोडौँको सङ्ख्यामा यो चरा हुने भएको कारण एकैचोटिमा धेरैभन्दा धेरै बाली नष्ट पार्दछ। अब महत्त्वपूर्ण कुरा त के छ भने साथीहरू, कीट विज्ञ अर्यालका अनुसार 1 वर्ग किलोमिटरमा बस्ने सलह किराको समूहले 10 हात्ती बराबर र 2500 मानिसको आहार बराबर नाली बाली नष्ट गरिदिन्छ। एउटा सलहको आकार एक दिनमा 200 ग्राम मात्रै हो। याद गर्नुहोला, एउटा सलहको आहार एक दिनमा 200 ग्राम मात्रै हो। तर यो किरा लाखौँ र करोडौँको सङ्ख्यामा भएको हुनाको कारणले गर्दाखेरि एकै पटकमा धेरै बालीहरू यसले नष्ट बनाइदिन्छ। यसले फल मात्र नभएर पात र डाँठ पनि सखा पार्दछ। एकै पटक लाखौँ र करोडौँको सङ्ख्यामा बस्ने र खाने भएको कारणले गर्दाखेरि यसको क्षति आङ्कलन समेत गर्न सकिन्न भनेर वरिष्ठ विज्ञ अर्यालले बताउनु भएको छ। झुन्डमा एकै पटक बस्ने हुनाले बाली एकै पटक यसले नष्ट बनाइदिन्छ। अब साथीहरू थोरै हामी चर्चा गरौँ यसको रोकथाम र नियन्त्रणको समेत बारेमा। यसको रोकथाम कसरी गर्न सकिन्छ भन्ने बारेमा पनि थोरै हामी चर्चा गरौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र आजको यो हाम्रो जानकारी सक्दो सेयर समेत गरिदिनुहोला साथीहरू। यसको रोकथाम र नियन्त्रणको बारेमा अब थोरै चर्चा गरौँ। सलहको प्रकोप फैलिरहेको अफ्रिका र मध्यपूर्वका केही देशमा हेलिकप्टरको माध्यमबाट वा ड्रोनको सहायताले यसलाई नष्ट गर्न रसायन यानि कि रासायनिक विषादीहरू छर्ने प्रक्रिया सुरु गरिसकिएको छ। यी देशमा सलह नियन्त्रणका लागि संस्थागत संरचना पनि गठन भइरहेका छन् भने अन्तर्राष्ट्रिय संस्थाहरूले सहयोग समेत गरिरहेका छन्। तर नेपालको कुरा गरौँ अब, तर नेपालमा अहिलेसम्म यस्तो अभ्यास भएको छैन। सलह देखिएपछि अन्तर्राष्ट्रिय सङ्घ संस्थासँग सहयोग लिने सरकारको तयारी भने तीव्र गतिमा भइरहेको छ। वरिष्ठ विज्ञ डाक्टर अर्यालका अनुसार यो किराले ठूलो आवाज रुचाउँदैन। याद गर्नुहोला, यो किराले ठूलो ठूलो आवाजहरू रुचाउँदैन। सबैभन्दा पहिला यो किरा प्रवेश गरेको वा नगरेको भन्ने बारेमा किसान सर्वप्रथम चनाखो हुन आवश्यक छ। यो किरा प्रवेश गरे यसलाई ठूलो आवाजमा स्पिकर बजाएर पनि थपाउन सकिन्छ। अब याद गर्नुपर्ने कुरा आएको छ, यो किरा यदि प्रवेश गर्यो भने ठूलो आवाजमा स्पिकर बजाएर पनि यसलाई धपाउन सकिन्छ। एउटा उपाय यो पनि रहेको छ। विज्ञ अर्यालका अनुसार खेतबारीमा थाल ठटाएर पनि यसको रोकथाम हुने आशंका मात्रै नभएर यसको प्रयास पनि गरिसकिएको विज्ञहरूले बताउनु भएको छ। त्यस्तै यो किरालाई चराले खाने भएको कारणले गर्दाखेरि खेतबारीको छेउछाउमा र बीच भागमा चराका लागि वासस्थानको व्यवस्था गर्न सकिन्छ। बाँसको टोड्को बनाएर चराको वासस्थान बनाए चराले यी किरालाई खाइदिन्छ। यति गर्दा गर्दै पनि यदि नियन्त्रण गर्न सकिएन भने अन्तिममा हाम्रो विकल्प भनेको रासायनिक विषादीहरू छर्कनु नै अन्तिम विकल्प हुन जान्छ। तर बाली नालीमा देखिने फौजी र अरू किरालाई जसरी विषादी छर्किने सम्भावना नहुने हुँदा, याद गर्नुहोला, बाली नालीमा देखिने फौजी र अरू किराहरूलाई जसरी विषादी छर्किने सम्भावना नहुने हुँदा पानीको गाडीलाई छेउमा राखेर ससाना पानीको थोपा फाल्ने मेसिन मार्फत यसलाई छर्कनु पर्दछ। अरू अरू विषादी, अरू अरू जो हामी बाली नालीहरूमा विषादी छर्कन्छौँ त्योभन्दा पनि पानीको गाडी बनाएर थोपा थोपा पानीहरूको चाहिँ हामीले लगाउन सक्यौँ भने यसको प्रभाव चाहिँ कम हुन्छ भनेर धेरै विज्ञहरूले बताउनु भएको छ। अब यहाँहरू माझमा योसँग सम्बन्धित अरू केही जानकारीहरू यदि यहाँहरूसँग पनि छ भने यहाँहरूले पनि राख्न सक्नुहुन्छ। यति बेला कमेन्टमा यहाँहरूले आफ्ना भनाइहरू राख्न सक्नुहुन्छ। यति बेला यो सलहको प्रकोप भारतमा धेरै भइरहेको छ। अब नेपालमा यसको सम्भावना पनि अत्यन्तै प्रचुर मात्रामा छ। यदि पश्चिमी वेगहरू प्रचुर मात्रामा हुन थाल्यो भने यसको प्रभाव नेपालको पश्चिम क्षेत्रमा हुन सक्ने अनुमान गरिएको छ। त्यसैकारण यसबाट कसरी बच्न सकिन्छ भन्ने विषयमा धेरै नै तथ्यहरू र धेरै प्रतिवेदनहरू समेत यति बेला गुगलमा हामीले प्राप्त गर्न सक्छौँ। यहाँहरूले अध्ययन गर्न सक्नुहुन्छ। अनलाइन खबर र उज्यालो 90 नेटवर्कको साइटबाट आज मैले यो विषयवस्तुहरू अध्ययन गरेर यहाँहरू माझमा प्रस्तुत गरेको छु। र आजको लागि हरिकृष्ण भण्डारी यतिमै बिदा माग्छु। हाम्रो यो भिडियोलाई अन्तिमसम्म हेर्नुहुने साथीहरूलाई धेरै धेरै धन्यवाद छ र कृपया अन्त्यसम्म हेर्नुभएकोमा धेरै धन्यवादका साथमा सक्दो सेयर समेत गर्नुहोला र आम नेपालीमा यो भिडियो पुर्याइदिनुहोला, किनकि यसको प्रभाव, यसको नियन्त्रण र रोकथाम हामीले अब गर्नु नै पर्दछ। यसबारे हामी चनाखो हुनु नै पर्दछ। आजको श्रृङ्खलाबाट हरिकृष्ण भण्डारी यही बिदा माग्छु। हाम्रो यो भिडियोलाई अन्त्यसम्म हेर्नुभएकोमा फेरि पनि धन्यवाद छ र अन्त्यसम्म हेर्नुभएकोमा धन्यवादका साथमा सक्दो सेयर गरिदिनुहोला।